नमस्कार and welcome to my channel Beautiful Life। आज टपिक हेरेरै यहाँले थाहा पाइसक्नु भएको छ आज म कुन विषय अन्तर्गत कुराकानी गर्दैछु भनेर। आयुर्वेदिक औषधिहरू हामी धेरै बनाउँछौँ फेसको लागि, त्यस्तै गरेर हामीले ग्यास्ट्रिक औषधिहरू पनि यहाँहरूलाई प्रोभाइड गरिरहेछौँ बनाएर, जुन चाहिँ आयुर्वेदमा आधारित छ। विभिन्न आयुर्वेदिक डाक्टरहरूसँगको परामर्श र आफैले आफैलाई गरेको प्रयोगबाट हामीले यी औषधिहरू चाहिँ बनाइरहेको हुन्छौँ। तर आज औषधि बनाउने भन्दा पनि तपाईँलाई म घरेलु त्यस्ता विधिहरू बताइरहेको छु जसले तपाईँलाई प्रेग्नेन्सी हुनमा अत्यन्तै ज्यादा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ। विवाहपछि आमा बन्ने चाहना हरेक नारीको लागि र पुरुषको लागि बुबा बन्ने चाहना हुन्छ दुवैमा, र दुवैको कमी कमजोरीको कारणले बच्चा नहुने समस्या धेरै हुने गर्छ। अहिले हामी धेरै मात्रामा चाहिँ विषादीयुक्त सब्जीहरू, विषादीयुक्त खानेकुराहरू खाएर पनि बच्चा नबस्ने समस्या चाहिँ जिउका त्यो रहिरहेको छ अथवा यो प्रचुर मात्रामा बढिरहेको छ। मेरै चाहिँ सर्कलमा यहाँ हेर्ने हो भने नर्मली 10% देखि 15% महिलाहरूको चाहिँ बच्चा, अझ त्यसमा पनि ज्यादा होला, मैले जस्ट मेरो साथीहरूमा मात्रै एनालाइसिस गरेको छु, बच्चा नबसेको समस्याहरू ज्यादाको छ। र मैले योसँग चाहिँ डिपली यसको अध्ययन अनुसन्धान र आयुर्वेदिक डाक्टरहरूसँगको परामर्श, बाबा रामदेवको ट्रिटमेन्ट, यी सबै कुराहरूलाई र चाहिँ मध्यनजर गरेर र आफ्नो एनालाइसिस यहाँहरूसँग चाहिँ आफूले चाहिँ यसलाई अध्ययन गरेर यहाँहरूसँगको आजको भिडियो प्रस्तुत गर्दैछु। यो एकदमै उपयोगी छ, यसमा कुनै पनि डाउट नगर्नुहोस्, कुनै पनि टेन्सन नलिनुहोस्। म त्यस्ता कुराहरू बताइरहेको छु जसले गर्दा तपाईँलाई प्रेग्नेन्सी हुन अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। भिडियो मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सबैभन्दा मुख्य चाहिँ म तपाईँलाई तीनवटा औषधिहरू बताइरहेको छु। सिम्पली औषधि, अत्यन्तै सरल औषधि जुन तपाईँले घरमा लिन सक्नुहुन्छ। सबैभन्दा राम्रो गहुँ रहेको छ। तपाईँले गहुँको बिउ छरेर जमरा बनाएर त्यसको जुस प्रति दिन चाहिँ 30 ml हजुरले दिनको सेवन गर्नुभयो भने पनि यहाँको बच्चा बस्ने समस्या म्याक्सिमम हुन्छ। साथै तपाईँको शरीरमा भएको हर्मोन गडबडीलाई पनि ठिक गर्छ र तपाईँको शरीरमा लाग्ने क्यान्सर, अन्य अन्य रोगहरू जस्ता भयानक समस्याहरूबाट पनि यहाँलाई मुक्ति दिलाउँछ। जमराको जुस अमृतै हो भन्दा पनि हुन्छ। नेक्स्ट गहुँ नै रहेको छ। के गर्नुहोस् भने गहुँलाई तपाईँले मजाले राम्रोसँग पखाल्नुहोस् हो। गहुँलाई राम्रोसँग धोई पखाली गरिसकेपछि एउटा सुतीको कपडामा त्यसलाई बाँधिदिनुहोस्, भिजाएर एक रात चाहिँ त्यसलाई मजाले भिजाएर त्यसलाई बाँधिदिनुहोस्। बाँधिसकेपछि त्यो गहुँ अङ्कुरित हुन्छ र भोलिपल्ट हजुरले त्यो अङ्कुरित गहुँको चाहिँ सेवन गर्नुहोला। हजुरलाई चाहिँ मिठोको लागि हजुरले यसमा किसमिस मिसाएर खान सक्नुहुन्छ, तर त्यो नुन यताउता अमिलो समिलो हालेर खान चाहिँ हजुरलाई अलाउड छैन। पिरियड भएको, महिनावारी भएको तपाईँले 4 दिनपछि यसलाई खान सेवन गरेर 1 महिनासम्मै हजुरले खानुपर्ने हुन्छ। तपाईँले गहुँको 1 महिना सेवन गरिसकेपछि तपाईँको हार्मोनको कारणले, तपाईँको शरीरमा भएको रोगहरू विषाक्तिको कारणले तपाईँ आमा बन्न सकिरहनु भएको छैन भने यसले तपाईँलाई आमा बनाउन अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। यसमा डाउट नगर्नुहोस्। अत्यन्तै यदि तपाईँ शरीरको कमजोरी अथवा तपाईँ स्वास्थ्यको कमजोरीका कारण बच्चा बनाउन सकिरहनु भएको छैन, प्रेग्नेन्सी हुन सकिरहनु भएको छैन भने अङ्कुरित गहुँले तपाईँलाई बच्चा बनाउन अत्यन्तै ज्यादा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। हजुरले यसलाई सेवन गर्न सक्नुहुन्छ। प्रेग्नेन्सी भयो आफ्टर that भने हजुरले सेवन गर्न छोडे पनि हुन्छ, नत्र यसलाई खाइराख्नु भए हुन्छ। र 1 महिना यसलाई ट्राई गर्नुहोस्। तर यी जुन औषधि म बताइरहेको छु त्यो एउटा मात्र प्रयोग गर्नुहोला। तपाईँले यो पनि गर्छु त्यो पनि गर्छु भन्न चाहिँ मिल्दैन। तपाईँले गहुँलाई गर्नुभयो भने गहुँ मात्रै खाइरहनुहोस्, अङ्कुरित गहुँ, गहुँलाई उमारेर अङ्कुरित भएको गहुँले तपाईँको हर्मोन, शरीरको हर्मोनलाई ठिक ठाउँमा ल्याउँछ। तपाईँलाई बच्चा बनाउन अत्यन्तै चाहिँ महत्त्वपूर्ण चाहिँ हर्मोनहरू उत्पादन गर्छ तपाईँको शरीरमा अङ्कुरित गहुँले। नेक्स्ट भनेको तपाईँले गहुँ 1 महिना सेवन गर्नुहोस्, बच्चा बस्यो भने ठिक छ, बसेन भने नेक्स्ट मन्थ चाहिँ तपाईँले तोरी, त्यो पनि तोरीको पहेँलो दानालाई चाहिँ धुलो बनाएर त्यसलाई सुकाएर त्यसको पेस्ट हुन्छ नि जुन प्युरी, धुलो, प्युरी भन्दा पनि धुलो बनाएर तपाईँले चाहिँ पाउडर त्यसको बनाउनुहोस्, सुकाएर।
पहेँलो तोरीको दानालाई सुकाएर त्यसको पाउडर बनाउनुहोस् र महिनावारी भएको 4 दिन पछाडि दिनको जुनसुकै टाइम हजुरले खाए हुन्छ, यसमा बिहान खाने बेलुका खाने भन्ने छैन। गहुँ चाहिँ हजुरले खाली पेटमा बिहान खानुपर्छ है, त्यो चाहिँ मैले भन्न बिर्सेछु। गहुँ चाहिँ बिहान खाली पेटमा खानुपर्छ। तोरी चाहिँ तपाईँलाई त्यो बन्देज छैन, जुन समय तपाईँले खाँदा पनि हुन्छ। दिनको 1 चम्चा तपाईँले चाहिँ खानुहोस् तोरी। यसले पनि तपाईँलाई बच्चा नबन्ने जुन समस्या हुन्छ तपाईँलाई चाहिँ आमा बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। एउटा औषधि छ बाबा रामदेवको, त्यो अलिकति गाह्रो छ, तर यसले चाहिँ बाबा रामदेवको अनुसार 100% बच्चा नबस्ने जुन समस्याहरू छ आयुर्वेदिक तरिकाले भित्रदेखि ट्रिटमेन्ट गर्छ भनिन्छ। यसलाई म अलिक लास्टमा अन्तिममा हजुरलाई बताउनेछु। अब नर्मल्ली हामीले दैनिक जीवनमा अपनाउनु पर्ने कुराहरू पनि म यहाँलाई बताउँदैछु। बच्चा पेटमा आइसकेपछि त अभियसली केमिकलहरूबाट टाढा रहनुपर्छ, तर बच्चा तपाईँको पेटमा बसिरहेको छैन, गर्भधारण गरिरहनु भएको छैन तपाईँले भने केमिकलजन्य चिजहरूबाट टाढा रहनुपर्छ। पोषण तत्त्वहरू अत्यन्तै ज्यादा खानुपर्छ। अनिन्द्रा पनि तपाईँको बच्चा बस्न नसक्ने मुख्य कारण हो। तपाईँको प्रतिरक्षा प्रणालीमा असर गर्छ अनिन्द्राले। निन्द्रा राम्रोसँग पुगेन भने तपाईँको प्रतिरक्षा प्रणालीमा असर गर्छ। त्यसैले दैनिक 8 घन्टा मस्तसँग निदाउनु अत्यन्तै जरुरत हुन्छ। त्यस्तै पिकोस भनिन्छ। पिसोस भनेको तपाईँको के हुन्छ भने सेल हर्मोनको मात्रा नर्मल लेभल भन्दा चाहिँ मात्रा चाहिँ माथि हुन्छ र टेस्टोस्टेरोन र प्रोजेस्टेरोन कम मात्रा हुने कारणले तपाईँको एग फोलिकलको विकास हुन पाउँदैन, जसको कारणले तपाईँ इन्फर्टिलिटीबाट गुज्रिनुपर्छ। र यस्तो समस्या छ तपाईँलाई PCOS भनिन्छ, पिकोस, यसको समस्या छ भने हजुरले डाक्टरलाई देखाउनुपर्छ। ज्यादा धेरै ग्यास्ट्रिकको औषधि, ज्यादा धेरै पेट दुख्ने निम्सहरूको औषधिको सेवन गर्नुभएको छ, हात खुट्टा दुख्ने नसाहरूको औषधि सेवन गर्नुभएको छ, डिप्रेसनको औषधि सेवन गर्नुभएको छ भने पनि यी यावत कारणले पनि तपाईँको बच्चा बस्ने सम्भावना अत्यन्तै ज्यादा न्यून हुन्छ। त्यसैले ज्यादाभन्दा ज्यादा औषधिको सेवन, सुगरको, प्रेसरको यी औषधिको सेवन गरिरहनु भएको छ, यी रोगहरूबाट ग्रसित हुनुहुन्छ भने डाक्टरसँग चेकअप गराउनुहोला। औषधिको कारणले बच्चा नबस्ने सम्भावना म्याक्सिमम हुने गर्छ। र अर्को के हुन्छ भने तपाईँको चाहिँ थाइराइडको समस्या जुन हुन्छ, थाइराइड पनि हजुरले डाक्टरसँग गएर चेकअप गराउनुपर्छ। मेरो एकजना साथी थिइन्, थाइराइडको प्रब्लम थियो, तर उनले राम्रोसँग बच्चा जन्माएकी छिन् डाक्टरको रेगुलर निगरानीमा। विवाह गरेको 5-6 वर्ष, 7-8 वर्षपछि होला उनले चाहिँ बच्चा जन्माएकी छिन्। र थाइराइडको समस्या भए पनि त्यस्तो धेरै गाह्रो हुँदैन, गाह्रो त हुन्छ, अलिकति केयरिङ गर्नुपर्छ, तर पनि बच्चा नहुने भन्ने हुँदैन। थाइराइडको समस्याले पनि बच्चाहरू भइरहेको हुँदैन। त्यसैले डाक्टरसँग गएर हजुरले चाहिँ कन्सल्ट गराउनुपर्छ। पिरियड टाइममा नहुने हुन्छ होइन, थाइराइड भयो भने तपाईँको ब्लिडिङ या त अत्यन्तै ज्यादा हुने हुन्छ पिरियड हुँदा, या त ब्लिडिङ नै नहुने यो समस्या पनि हुन्छ। त्यसैले यो चाहिँ हुन्छ। कम ओजनको कारण पनि बच्चा बन्ने सम्भावना न्यून हुन्छ, बढी ओजनको कारण पनि बच्चा बन्ने सम्भावना चाहिँ न्यून हुन्छ। कम ओजनको महिलामा तपाईँको के भन्छ यो तपाईँ बच्चा बनाउने अलिकति त्यो विकसित भइसकेको हुँदैन र बढी ओजनको महिलाहरूमा पनि बच्चा बन्ने जुन ठाउँ हुन्छ त्यसमा चाहिँ बोसोले असर गरिरहेको हुन्छ। र अर्को कुरा भनेको के हुन्छ भने तपाईँ लेडिजले त स्मोकिङ ड्रिङ्किङहरू गर्नु भएन, तपाईँ जेन्ट्स साथीले पनि ज्यादा स्मोकिङ गर्नुहुन्छ, ज्यादा ड्रिङ्किङ गर्नुहुन्छ भने तपाईँ पुरुष साथीको कारणले पनि, तपाईँको पुरुष साथीको कारणले पनि महिला साथीहरू तपाईँको बच्चा नबस्ने कारण चाहिँ म्याक्सिमम हुने गर्छ। शारीरिक र मानसिक दुवै कारणले बच्चा नबस्ने सम्भावना म्याक्सिमम रहने गर्छ। सबैभन्दा बढी बच्चा नबस्ने कारण भनेको तनाव हो, डिप्रेसन। तपाईँ मानसिक रोगी भइरहनु भएको छ, मानसिक रूपमा ज्यादा प्रेसर लिनुहुन्छ, टेन्सन लिनुहुन्छ भने तपाईँको बच्चा नबस्ने सम्भावना म्याक्सिमम भइरहेको हुन्छ। त्यसैले तपाईँ डिप्रेसनबाट टाढा हुनको लागि बिहान बिहान 1 घन्टासम्म योगा गर्नुहोस्, लामो सास लिनुहोस्, लामो सास फेर्नुहोस्, आनन्दले मिठो म्युजिक सुन्नुहोस्, तनावबाट मुक्त हुने प्रयास गर्नुहोस्। मेरो बच्चा भएन भनेर तपाईँलाई झन् ज्यादा तनाव हुन्छ। जति बच्चा बसेन भनेर तनाव हुन्छ, बच्चा नबस्ने सम्भावना उति ज्यादा हुन्छ। भए हुन्छ, नभए सन्छ, म गर्दै जान्छु। भए कति हुनेलाई एउटा, नहुनेलाई एउटा टेन्सन, हुनेलाई हजारवटा टेन्सन हुन्छ, नभए पनि मलाई ठिक छ भन्ने तरिकाले फ्रेस माइन्डमा एक्सर्साइज गर्नुहोस् र मैले यी भनेका रुल्सहरूलाई चाहिँ फलो गर्नुभयो भने तपाईँको प्रेग्नेन्सी हुने चान्सेस चाहिँ 90% हुन्छ।
यसमा चाहिँ डाउट नगर्नुहोस्। र अर्को के हुन्छ भने तपाईँको म शारीरिक कुराहरू पनि भन्ने छु। त्योभन्दा अगाडि तपाईँले खानामा चाहिँ तपाईँले दुधभन्दा दही म्याक्सिमम खानुहोस्। दुध खाने काम नगर्नुहोस्, तर दुधबाट बनेको दही म्याक्सिमम खानुहोस् यदि आमा बन्ने छिटै चाहना राख्नुहुन्छ भने। र अर्को के हुन्छ भने एक गिलास मनतातो पानीमा मह र निम्बु, एउटा निम्बु, एक चम्चा मह, एक गिलास मनतातो पानीमा हरेक दिन हजुरले सेवन गर्नुहोस्। यसले पनि तपाईँको बच्चा बन्ने सम्भावना अत्यन्तै ज्यादा हुन्छ। नुन खानु भएन ज्यादा, ज्यादा पिरो, तारे भुटेको, मैदाबाट बनेको चाउमिन भयो, मोमो भयो, पिज्जा यताउता हामी धेरै सेवन गरिरहेका हुन्छौँ। यो चिजहरू तपाईँले बन्देज गर्नु पर्यो आमा बन्ने चाहना राख्नुहुन्छ भने। तपाईँले कफी त खानै भएन, कफी राम्रो हुँदैन। र दिनको 5 देखि 6 पोटी लसुनको सेवन जाडोमा तपाईँले दुधसँग गर्नुहोस्। 5 देखि 6वटा पोटीको लसुनको सेवन तपाईँले त्यति दुध थोरै थोरै होइन, मैले म्याक्सिमम् दुधभन्दा दही बेसी खानुहोस् भने दुध नखानुहोस् होइन, त्यसको मतलब तपाईँले केसरसँग दुध केसर, तपाईँले चाहिँ कमल केसरसँग चाहिँ दुध खान सक्नुहुन्छ होइन, एकदम राम्रो हुन्छ। कमल केसरमा पनि गुण हुन्छ, तपाईँको बच्चा बनाउने गुण हुन्छ। र अर्को कुरा भनेको मैले भनिरहेको थिएँ तपाईँलाई कि दुध 5-6 पोटी लसुनमा दुधसँग मिसाएर चाहिँ तपाईँले दिनको 5-6 पोटी लसुन खानुभयो भने पनि यसले तपाईँको शरीरका सम्पूर्ण रोगहरू नष्ट गर्दै तपाईँको आमा बन्ने क्षमतामा पनि विकास गराउँछ। त्यसै गरी तपाईँले भिटामिन सी र भिटामिन ए युक्त खानेकुराहरू प्रचुर मात्रामा खानुपर्छ, जस्तै निम्बु खानु पर्यो, सुन्तला होइन, र अर्को अङ्कुरित गहुँ, मैले भने अङ्कुरित गहुँ बच्चा बनाउनको लागि एकदमै धेरै राम्रो। बिहान बिहानै उठेर अङ्कुरित गहुँ खाली पेटमा हजुरले सेवन गर्नुहोस्, अत्यन्तै राम्रो हुन्छ। अमला पनि राम्रो हुन्छ होइन, यो खानुपर्छ। र एउटा के हुन्छ भने 6 ग्राम अदुवाको धुलो घिउमा मिसाएर तपाईँले 3 महिनासम्म खानुभयो भने पनि राम्रो हुन्छ। तपाईँलाई जे कम्फोर्टेबल लाग्छ। अब नर्मली अनिन्द्रा भयो, यी यताउता नखाने, यो गर्ने, त्यो त सबै लागु भइहाल्यो। दुधभन्दा दही बेसी खाने यो नर्मल भयो, चिल्लो पिरो नखाने यो सामान्य भयो होइन। तर मह, निम्बु पानी यो पनि तपाईँले डेली खान सक्नुहुन्छ। तर यो अब धुलो, अदुवाको धुलो घिउमा मिसाएर खाने, तोरी खाने, त्यो चाहिँ तपाईँले कुनै एउटा प्रयोग गर्नुहोला। एउटा गरिसकेपछि अर्को महिना अर्कोलाई युज गर्नुहोला। तपाईँलाई यो जानकारी दिन चाहन्छु म। अर्को के हुन्छ भने कम उमेरमा विवाह, सेक्स पोजिसन नमिल्नाले पनि बच्चाहरू चाहिँ नबस्ने सम्भावना हुन्छ। सेक्स पोजिसन पनि चाहिँ हुनुपर्छ, जसमा महिला सदैव तल र पुरुष माथि हुनुपर्छ। र तपाईँले सेक्स आफ्टर सेक्स पनि 30 मिनटसम्म महिलाहरूले चाहिँ जस्तो थियो त्यही अवस्थामा सुतिरहनु भनिन्छ, जसको कारण तपाईँको चाहिँ प्रेग्नेन्सी हुने सम्भावनाहरू, शुक्रकीटहरू भित्रसम्म जाने सम्भावनाहरू चाहिँ राम्रो हुन्छ। र सेक्स गर्दा जहिले पनि दुवैजना उत्तेजनामा आएर सेक्स गर्दाखेरि बच्चा बस्ने सम्भावना धेरै हुन्छ। नर्मली पिरियड भएको टाइम पछाडि एक महिनामा 5 देखि 6 दिन मात्र त्यो टाइम हुन्छ जसले तपाईँको बच्चा बन्ने सम्भावना म्याक्सिमम हुन्छ, जसमा महिनावारी भएको 14 दिनदेखि महिनावारी भएको 18 दिनसम्मको टाइमलाई चाहिँ काउन्ट गरिन्छ। त्यो समय चाहिँ अत्यन्तै ज्यादा बच्चा बस्ने समय चाहिँ मानिन्छ र त्यो समयमा होसियारीपूर्वक हरेक दिन सेक्स रिलेसनसिप राख्नु पनि आवश्यक हुन्छ। र चाहिँ तपाईँले हरेक समय चाहिँ 6 ग्राम चाहिँ तपाईँले बिहान दिउँसो बेलुका पिरियड टाइम सकिएपछि एउटा खाने औषधि हुन्छ, त्यसलाई कसरी बनाउने म तपाईँलाई भन्नेछु। तर यो औषधि खान थालेपछि अरू कुनै पनि औषधिहरू नखानु होला, बस आफूलाई केयरिङ चाहिँ गर्नुहोला। यो अनिन्द्राको समस्या भयो, औषधिहरू ज्यादा खाने अथवा सुत्ने, डिप्रेसन, यी सबै कुराहरूलाई चाहिँ तारे भुटेको नखाने, केयर गरेर यो औषधि चाहिँ हजुरले बनाएर खान सक्नुहुन्छ। यसको लागि म तपाईँलाई थोरै जानकारी दिनेछु। र मैले अघि भने महिनावारी भएको 14 दिनदेखि लिएर 18 दिन र 21 दिनसम्मको समय चाहिँ पिरियड भएको त्यो समय चाहिँ बच्चा बस्ने सम्भावना म्याक्सिमम हुने गर्छ। र अरू धेरै कुराहरू चाहिँ हजुरले चाहिँ याद गर्नुपर्ने हुन्छ होइन, ती कुराहरूलाई पनि चाहिँ हजुरले याद गर्नुपर्ने हुन्छ। र अर्को महिलाको कारण मात्र होइन, पुरुषको स्पर्मको कारण पनि बच्चा नबस्ने सम्भावना चाहिँ म्याक्सिमम भइरहेको हुन्छ। पुरुषको स्पर्म चाहिँ 48 घन्टादेखि 72 घन्टासम्म मात्र जीवित रहन्छ। त्यसैले 72 घन्टामा एकपटक चाहिँ सेक्स गर्नु नितान्त आवश्यक हुन्छ। र तपाईँले मैले अघि नै भने सेक्स पोजिसनहरूमा अत्यन्तै धेरै ज्यादा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ होइन। ओभुलेसनको समय गर्भधारण गरेमा त्यो चाहिँ राम्रो मानिन्छ। र अर्को भनेको चाहिँ स्वास्थ्य जीवनशैली अपनाउनु पर्यो, त्यो त मैले अघि नै भनिसकेँ हजुरलाई। बच्चा बन्ने सम्भावना चाहिँ कुन समय समयमा हुन्छ त्यो समय चाहिँ अलिकति ख्याल गर्नुपऱ्यो, जीवनशैलीलाई राम्रो गर्नुपऱ्यो। खराब खानाबाटै खराब हार्मोनहरू चाहिँ उत्पादन हुन्छ, तब हार्मोनहरू खराब हुन्छ। त्यसैले मैले के भने हजुरले यी कुराहरूलाई याद गर्नुहोस्। र मैले भनेको थिएँ एउटा औषधि म तपाईँलाई बताउँदैछु, त्यो भनेको चाहिँ मुलेठी पाउडर, जुन तपाईँले आयुर्वेदिक बाबा रामदेवले बनाएको सबै कुराहरू यो प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ बाबा रामदेवको ट्रिटमेन्ट रहेको छ, मैले तपाईँसँग जस्ट सेयरिङ गरिरहेको छु। यी मैले अगाडि भनेका कुराहरूमा कुनै एउटा कुरालाई डेली खाएर अरू सबै यो जीवनशैलीलाई अपनाउने हो भने तपाईँको बच्चा बस्ने सम्भावना म्याक्सिमम हुन्छ। तपाईँले यो कुरालाई केयरिङ गर्नुहोस्, यसले तपाईँलाई 100% काम गर्छ। र मैले जुन औषधि बताइरहेको छु यो चाहिँ बाबा रामदेवको रहेको छ, जुन चाहिँ मुलेठी पाउडर जुन आयुर्वेदिक पसलमा पाउँछ। तपाईँले अब यो खोजेर साध्य हुँदैन, यी कुराहरू माग्नुहोस् जहाँ तपाईँले पाउनुहुन्छ। मुलेठी पाउडर, नागकेशर जुन तपाईँले मार्केटमा पाउनुहुन्छ आयुर्वेदिक पसलमा। त्यस्तै गरेर चाहिँ तपाईँले शिवलिङ्गीको बिउ भनिन्छ, यो चाहिँ पनि तपाईँले त्यहीँ पाउनुहुन्छ, के अरे आयुर्वेदिक पसलहरूमै पाउनुहुन्छ। त्यस्तै गरेर आयुर्वेदिक पसलमा गएर माग्नुहोस् है यो कुराहरू चाहिँ। मुलेठी पाउडर, नागकेशर, शिवलिङ्गीको बिउ, नागोरी भन्छ त्यो पनि त्यहीँ पाउनुहुन्छ। यो सबैको पाउडर हजुरले पाउनुहुन्छ। अष्टगन्धा पनि पाउनुहुन्छ त्यहीँ। त्यस्तै गरेर कमल केसर पनि पाउनुहुन्छ भने वंशलोचन पनि पाउनुहुन्छ। यी कुराहरू टिप्नुहोस्, मुलेठी पाउडर, नागकेशर, त्यस्तै गरेर शिवलिङ्गीको बिउ अनि नागोरी अष्टगन्धा हैन, नागोरी अष्टगन्धा भनेर माग्नुहोला, कमल केसर र चाहिँ वंशलोचन, यी सबै कुराहरू त्यहीँ लेखेको अलरेडी प्याक तपाईँले पाउनुहुन्छ। र यो प्याक चाहिँ हजुरले ल्याएर सबैलाई घोलेर 10-10 ग्राम है, धेरै होइन, यो सबै मुलेठी पनि 10 ग्राम, नागकेशर पनि 10 ग्राम, शिवलिङ्गीको बीज पनि 10 ग्राम, तपाईँले चाहिँ नागोरी अष्टगन्धा पनि 10 ग्राम, कमलकेशर पनि 10 ग्राम, वंशलोचन पनि 10 ग्राम मिक्स गरेर 100 ग्राम मिश्रीसँग धुलो बनाएर यो सबै पाउडरलाई एकै ठाउँमा मिक्स गर्नुहोस् र दिनको 5 ग्राम मात्रै, थोरै मात्र 5 ग्राम शुद्ध गाईको दुधसँग मिक्स गरेर तपाईँले 12 दिनसम्म खानुहोस्। पिरियड भएको महिनावारी चाहिँ हुन्छ, ब्लड आउन छोडेको अथवा महिनावारी भएको 7 दिनदेखि लिएर 12 दिनसम्म चाहिँ तपाईँले चाहिँ उता गएर खानुहोस्। 7 दिन 8 दिन तपाईँको जब पिरियडको महिनावारी रोकिन्छ तपाईँले मात्र 5 ग्राममा चाहिँ शुद्ध गाईको दुधमा 5 ग्राम मिसाएर र यो खान थालेपछि अरू मैले भनेका कुनै पनि कुराहरू चाहिँ नखानु होला। गहुँ, अङ्कुरित गहुँ भयो, तोरीको दाना भयो होइन, यी कुराहरू अथवा अदुवाको धुलो घिउमा मिसाएर भयो, यी कुराहरू नखानुहोस्। तर तपाईँले 5-6 पोटी लसुन यो पनि खानु आवश्यक हुँदैन, केही पनि नखानुहोस् अरू। बस तारेको भुटेको चिल्लो पदार्थ नखानुहोस्, औषधिहरूको सेवन नगर्नुहोस्, तनावबाट मुक्त रहनुहोस्, मजासँग निदाउनुहोस्, एक्सर्साइज गर्नुहोस्। सबै एक्सर्साइज फेरि हार्ड एक्सर्साइज होइन, सफ्ट एक्सर्साइज मात्र गर्नुहोस् होइन। सबै कुराहरूलाई थाइरोइडको समस्या छ, शरीरसँग अन्य रोगहरू छ, सबै कुरालाई केयरिङ गर्नु। तर यो औषधि खान थालेपछि चाहिँ तपाईँले अरू कुनै पनि औषधिको सेवन नगर्नुहोस्। यसले तपाईँलाई मजाले चाहिँ बच्चा बनाउने समस्याको जुन नहुने समस्या हुन्छ यसलाई चाहिँ तपाईँलाई एकदम धेरै राम्रो गर्छ। र हजुरले यो पिरियड सकिएको 7 दिनदेखि खान थालेर 12 दिनसम्म मात्र सेवन गर्नुहोस्, 5-5 ग्राम, र त्यसपछि सेवन नगर्नुहोस्। र बच्चा बस्यो भने ठिक छ, बसेन भने अर्को महिना फेरि पिरियड भएको समयदेखि लिएर उता खान सक्नुहुन्छ। र हजुरलाई यो उपलब्ध भएन भने मैले अघि नै भने दिनको 5-6 पोटी लसुन तपाईँले दुधसँग मिसाएर खानुहोस्, दुधभन्दा दही ज्यादा खानुहोस्, एक गिलास मनतातो पानी मह र निबु हरेक दिन सेवन गर्नुहोस् र अङ्कुरित गहुँ खाली पेटमा हजुरले खाने गर्नुहोस्। तपाईँको बच्चा 2-4 महिनामा मजाले चाहिँ बस्छ। यदि तपाईँको हार्मोनको समस्या छ, स्वास्थ्यको कारणले भइरहेको छैन, बाहिरी खानपान यो दुनियाँभरिको मिसाएको खानेकुराहरूले औषधि धेरै सेवन गरेर तपाईँको बच्चा बसिरहेको छैन भने यो ट्रिटमेन्ट अपनाउँदा तपाईँको बच्चा बस्ने सम्भावना ती हार्मोनलाई ठिक ठाउँमा ल्याउने चाहिँ यसले काम गर्छ। र बाँकी चाहिँ तपाईँलाई अन्य धेरै प्रेसरले सुगरले ग्रस्त बनाएर पाठेघरसँग खराब छ, पाठेघरको मुख टालिएको छ, चाहिँ धेरै कारणले बच्चा नहुने हुन्छ। र यी भित्री समस्याहरू जुन चाहिँ डाक्टरको अपरेसनकै आवश्यकता पर्छ, डाक्टरकै चाहिँ आवश्यकता पर्छ भने यसको लागि हजुरले डाक्टरसँग परामर्श लिनुहोला। कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला। आजको हाम्रो यस कार्यक्रमको सोर्स भनेको बाबा रामदेवको ट्रिटमेन्ट थेरापी बच्चाको लागि, त्यस्तै गरेर विभिन्न आयुर्वेदिक डाक्टरहरूसँगको परामर्श र गुगल तथा चाहिँ स्वास्थ्यसँग सम्बन्धित किताबहरू चाहिँ यस कार्यक्रमको आजको सोर्स रहेको छ। I am not a doctor, तर मैले आयुर्वेदलाई चाहिँ अपनाएर योसँग रिलेटेड स्वास्थ्य र सुन्दरता दुवै हजुरहरूलाई पस्किँदै आएको छु। कस्तो लाग्यो भिडियो? मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। यहाँहरू सबै चाँडै आमा बन्नुहोस्, चाँडै बुबा बन्नुहोस्। यहाँहरू सबैलाई धेरै धेरै चाहिँ शुभकामना छ। र बच्चा नबन्ने समस्या महिलाहरूलाई मात्र दोष दिने म्याक्सिमम चलन छ। बच्चा नहुने समस्या महिला सँगसँगै पुरुषमा पनि उत्तिकै मात्रामा रहेको हुन्छ। दुवैजनाको स्वास्थ्य जाँच गर्नु हजुरले आवश्यक हुन्छ। दुवैजनाले आफ्नो हेल्थको केयरिङ गर्नु आवश्यक हुन्छ र तपाईँ दुवैजनामा भर हुन्छ। र छोरा र छोरीको कुरा गर्नुहुन्छ, छोरी पाउने र छोरा पाउने भनेको पूर्णतया 99% पुरुष साथीमा निर्भर रहने गर्छ। त्यसैले महिलाहरूलाई दोष नथुपारौँ। आजको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।